महर्जनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल पब्लिक क्याम्पस सङ्घको यो 34औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विद्वान वर्गज्यू र उपस्थित सङ्घका सम्पूर्ण पदाधिकारी र अगाडि आसीन विद्वान वर्गहरूमा चन्द्रागिरि नगरपालिका र वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूको यो कार्यक्रम सफलता मिलोस्। यसले देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँहरूको यो सन्देश, यहाँहरूले गर्न खोज्नुभएको शिक्षामा नौलो आयाम, नौलो क्रान्ति सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। अहिले यो काठमाडौँ शिक्षा क्याम्पस यहाँहरूको अगाडि मैले धेरै कुरा भनिराख्दा मभन्दा पनि धेरै विद्वानहरू हुनुहुन्छ। हामी जस्ता विद्यार्थीहरू, हामी जस्ता व्यक्तिहरू उत्पादन गर्ने क्षेत्रका विद्वान वर्गहरू हुनुहुन्छ। म थोरै कुरा मात्र राख्छु। हामीले निर्वाचित भएदेखि नै शिक्षा क्षेत्र, शिक्षा स्वास्थ्यलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने अभिप्रायले आज यो काठमाडौँ शिक्षा क्याम्पस स्थानीय सरकारसँग सहकार्य गरेर यो ठाउँसम्म उभिन यो क्याम्पसका प्रमुख लगायत कार्यरत प्राध्यापकजीहरू लगायत कर्मचारी विद्यार्थीहरूको पनि ठुलो योगदान छ। उहाँहरूलाई म यहाँहरूको अगाडि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले ठुल्ठुला कुरा गर्छौँ, काम थोरै गर्छौँ। धेरै कुरा यो 80को एसईको रिजल्टले हामी यो नतिजाले हामीले थाहा पाइसकेका छौँ। सामुदायिक नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको लगानी सामुदायिक क्षेत्रमै छ, विद्यालयमै छ, तैपनि हामीले गुणस्तरीय शिक्षा, गुणस्तरीय शैक्षिक योग्यतावान विद्यार्थीहरू उत्पादन गर्न सक्दैनौँ। किन भन्दा मैले तपाईँहरूसँगै यो प्रश्नहरू राख्न चाहन्छु। हामी काममा लागौँ, कुरामा भन्दा पनि, यो त्यो भन्दा पनि काममा लागेर यो विद्यार्थीहरू यो विदेश पलायन हुनबाट हामीले नै दिइरहेछौँ। त्यस्तो शिक्षा नदिउँ। मेरो यहाँहरू समक्ष आग्रह छ, अनुरोध छ, अबको शिक्षा सिपमूलक, आयमूलक सँगसँगै उत्पादनमा जोड्ने शिक्षा यो सामुदायिक क्याम्पसले दिन सक्यो भने पक्कै पनि नेपाल सरकारले लिएको उद्देश्य पुरा हुनेछ। यहाँहरू लाग्नुपर्नेछ, स्थानीय सरकारसँग पनि सरोकार राख्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीलाई पनि कहिलेकाहीँ स्थानीय सरकार त भन्छौँ, वडा कार्यालय भन्छ, तर अलिकति पर राखेको विभिन्न राजनैतिक कारणको कारणले गर्दा विभिन्न राजनैतिक उद्देश्य पुरा गर्नको लागि पनि सरकारलाई साइडमा राखेर काम गरिरहेको अवस्थाको परिणाम यो एसईको रिजल्ट हो। यो पक्कै पनि सामुदायिक क्याम्पसमा नआउन सक्दैन भन्ने छैन, आउँछ। यस्तै प्रकारले हामीले शिक्षा दिने हो भने पक्कै पनि सामुदायिक क्याम्पसमा पनि अहिले यति ठुलो खाडलहरू आइरहेको छ, यो परिपूर्ति गर्नको लागि पनि तपाईँ हामी एकदमै सहकार्य गरेर अगाडि बढ्नु अत्यन्त जरुरत छ। हामीले क्याम्पस सामुदायिक यो काठमाडौँ शिक्षा क्याम्पसमा केही पनि गरेको छैन। हामीले यो वर्ष गर्न सक्ने, सहयोग गर्न सक्ने, साथ दिन सक्ने मात्र हामीले गरेका छौँ। थोरै थोरै बजेटले पनि, थोरै थोरै दिएको बजेटले पनि यति धेरै काम गर्न सक्छ भन्ने प्रमाणित यो काठमाडौँ शिक्षा क्याम्पसले गरिएको छ। र जति पनि गर्नुपर्ने, जस्तै युजिसीका आदरणीय प्रमुख सर हुनुहुन्छ, हामीले त्यो सर्टिफिकेट लिन गइरहँदा हामीलाई यो क्याम्पसलाई फेरि 5 वर्षपछि तपाईँहरूको यो ट्रायल पिरियड जुन भन्नुभएको शब्द मलाई एकदमै झलझली छ। हाम्रो अवधि अब 3 वर्ष बाँकी छ। यो पिरियडमा यो भारी बोक्न सक्छ कि सक्दैन भन्ने विषयमा हामी नगरपालिकाको कार्यपालिका लगायत वडा कार्यालय लगायत शिक्षा क्याम्पससँग बारम्बार हामी छलफल र अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ, गरिरहेछौँ। र सरकारले पनि दिनुपर्ने जे चिज हो त्यो दिन सक्यो भने मात्र पनि उहाँहरूले गर्न सकेको, उहाँहरूले गर्न खोजेको कुरा चाहिँ पुरा हुन्छ। अहिले मैले विद्वानहरूको कुरा सुन्दा अहिले यो डोरी चलिरहेको छ, यो डोरी नचलोस्, दिनुपर्ने कुराहरू दिनु, दिनलाई किन हिचकिचाउने? हामीले पनि वडा कार्यालयबाट यो बजेट, विनियोजित बजेट अन्तर्गतको दिएको होइन। हामीलाई
उडाउनुहोस् बरु मेरो सिरै, कालापानी र लिपुलेख नउडोस्। टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एक देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिई, छोरी सानी थिई, छोरी ज्ञानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
आकाशभन्दा फराकिलो ममताको मेरो सिमाना, आकाशभन्दा फराकिलो ममताको मेरो सिमाना।
बाबाको काख मेरो, नुनु गर्ने तकिया बिछौना। बाबाको काख मेरो, नुनु गर्ने तकिया बिछौना।
मा रही नेपालको उच्च शिक्षामा महत्त्वपूर्ण योगदान गर्ने शैक्षिक संस्थाहरू हुन्। यस्ता शैक्षिक संस्थाहरूको छाता सङ्गठन नेपाल पब्लिक क्याम्पस सङ्घको 34औं स्थापना दिवसको अवसरमा सामुदायिक क्याम्पसहरूमध्येबाट शिक्षा संकायको स्नातक तहमा विक्रम सम्वत 2079 सालमा सर्वोत्कृष्ट अङ्क प्राप्त गरी मंगल बहुमुखी क्याम्पस कीर्तिपुर काठमाडौँका छात्र श्री दीपक खत्री रजिस्ट्रेसन नम्बर 927015/2018 ले 75.45% प्राप्त गरी प्रथम हुनुभएकोले नेपाल पब्लिक क्याम्पस सङ्घका सल्लाहकार एवं पूर्व उपाध्यक्ष श्री धनलाल महर्जनका माता स्वर्गीय विष्णुमाया महर्जन र पिता स्वर्गीय चुनीलाल महर्जनको स्मृतिमा सञ्चालित छात्रवृत्ति कोषबाट रु 15,000 नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईको सुस्वास्थ्य, दीर्घायु, यशोवृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। शत्रुघ्न प्रसाद गुप्ता, अध्यक्ष, नेपाल पब्लिक क्याम्पस सङ्घ।
प्राध्यापक डाक्टर देवराज।